हेलो, गुड मर्निङ सम्पूर्ण साथीहरू है। मेरो चाहिँ ड्युटी पनि सुरु भइसक्यो। अब मेरो काम चाहिँ इलेक्ट्रिक वाटर हिटर चेन्ज गर्ने हो यहाँ हैन। ड्यामेज भएको चाहिँ यो 812 फ्ल्याट नम्बर हैन, अपार्टमेन्ट यतिमा। अब यहाँ चाहिँ मैले रिप्लेस गर्नुपर्छ हैन, चेन्ज गर्नुपर्छ। यहाँ चाहिँ अब टेनेन्ट छ यहाँ हैन भित्र। अब यो म यहाँ फिट गर्छु, यसलाई खोलेर त्यहाँबाट भित्र गएर भित्रको निकाल्ने अनि यो रिप्लेस गर्नेछु। मेरो काम चाहिँ यही हो। आज काम मेरो सुरु भइसक्यो। मेगा हेर्न सक्नुहुन्छ वाटर हिटर 80 लिटरको इलेक्ट्रिक। यसलाई म अनबक्सिङ गर्छु हैन। मैले चाहिँ कार्टुन पनि खोलिसकेँ हैन, अनबक्सिङ गर्दैछु यसलाई। यसलाई निकाल्नुपर्छ हैन। इलेक्ट्रिक वाटर हिटर जस्तै हुन्छ विदेशमा चाहिँ हैन, हेर्न सक्नुहुन्छ है। मेड इन इटाली हेर्न सक्नुहुन्छ यहाँ। यसको क्यापासिटी के हो, स्पेस कतिको हो, कति लिटर, कति भोल्टेज सबै यहाँ लेखेको छ, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ म अब यहाँबाट निकालेर बाहिर राख्छु हैन। मैले कार्टुनबाट बाहिर निकालिसकेँ, हेर्न सक्नुहुन्छ। यसरी सेफ्टी गरेर आएको हुन्छ टक्कसँग। अब यसलाई खोल्छु प्लास्टिकमा। कि हिटरको कम्पनीको नाम चाहिँ हेर्नुहोस्, ओमेगा भन्ने। यस्तै छ वाटर हिटर। ठक्कै यसलाई यहाँ म फिट गर्छु हैन। फिट गर्नुपर्छ, टाइट रहेछ, यहाँ खोल्छु म। यसको एनआरबी चाहिँ यही भित्र राखिदिएको छ, म खोल्छु। यो भित्र चाहिँ हेर्न सक्नुहुन्छ। 80 लिटरको इलेक्ट्रिक वाटर हिटर यो चाहिँ। यहाँ छ यसको एनआरबी, फिट गर्नुपर्छ है त। म फिट गर्छु, फिट गरेपछि देखाउनेछु। मैले यसमा फिट पनि गरिसकेँ, हेर्न सक्नुहुन्छ होइन एनआरबीलाई। अरू भनेको म भित्र गएर फिट गर्नेछु, अरू त्यो पुरानो हिटर निकालेर हेर्न सक्नुहुन्छ होइन। अहिले देखाउनेछु सबै कसरी फिट गर्ने होइन, कस्तो काम भनेर सबै देखाउनेछु, हेर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप देखाउनेछु तपाईँहरू मार्फत। यहाँ चाहिँ मेरो टुल बक्स छ होइन। अब म भित्र जान्छु, यसको लक गरेर। अब ढोका कतिखेर खोल्छ होइन, तर त्योभन्दा अगाडि म ल्याडर लिएर आउँछु भर्याङ, किनभने त्यसको माथि टप खोल्नुपर्छ, टपअप खोल्नुपर्छ, त्यही भएर म भर्याङ चाहिन्छ। हाइटमा छ, हेर्दै गर्नु होला, अन्तिमसम्म हेर्नु होला भिडियो के कस्तो म देखाउनेछु। फाइनल्ली म चाहिँ भित्र पनि आइसकेँ होइन। यो वाटर हिटर ड्यामेज छ, यो थुप्रो वर्ष भइसकेको छ होइन। यो बनाउँदाखेरि देखेको होला, यस्तो ड्यामेज भइसकेको छ यो पुरै। म यसलाई खोलेर तल निकाल्छु होइन, निकालिसकेर नयाँ फिट गर्छु। तपाईँहरूलाई सबै भिडियो देखाउनेछु, अन्तिमसम्म हेर्नु होला। हाम्रो काम यस्तै हुन्छ विदेशमा है। 80 लिटरको हिटर हो, एक्लै उचालेर लाउनुपर्छ। मुखले भने चाहिँ सजिलो कहाँ छ र विदेश। यस्तो हेर्न सक्नुहुन्छ, यो 80 लिटरको हिटर हो, यसलाई एक्लै निकाल्नुपर्छ, एक्लै लाउनुपर्छ। यत्रो माथि छ, पानी फाल्दैछु म चाहिँ अहिले खोलेर पनि। यो भोरै पानी चाहिँ फाल्नुपर्छ होइन। फाइनल्ली मैले चाहिँ नयाँ ल्याएर पनि यहाँ फिक्स गरिसकेँ होइन, हेर्नु सक्नुहुन्छ। यो चाहिँ नयाँ हालिसकेँ, अब लाइन दिँदैछु। अब लाइन दिएर पावर दिइसकेर म देखाउनेछु तपाईँहरूलाई चाहिँ होइन। अब चाहिँ फिट भइसक्नु आँट्यो। यसलाई चाहिँ माथि चाहिँ अलिक हाल्नुलाई गाह्रो हुन्छ होइन, एक्लैले हाल्नुपर्छ, गाह्रो छ।
देखाउँदैछु म, पावर दिन आँटिरहेको छु मैले। हेर्न सक्नुहुन्छ म यो पावर दिँदैछु यहाँ चाहिँ होइन। अब फाइनल्ली सक्नु आँट्यो। एकछिनमा यो पावर पनि दिएर म अन गरेर देखाउने छु होइन। यस्तै गर्नुपर्छ काम चाहिँ। म इलेक्ट्रिसियन त होइन, तर पनि आफूले काम गरेको काममा दिनुपर्छ क्या। यो वाटर हिटरमा चाहिँ पुरै लाइन दिनुपर्छ, यसरी दिनुपर्छ, हेर्न सक्नुहुन्छ है त। ल फाइनल्ली फिट पनि भइसक्यो, पावर पनि दिइसक्यो होइन। ठ्याक्कैसँग अब पानी गरम हुनु सुरु भइसक्यो, हेर्न सक्नुहुन्छ होइन। यसरी दिनुपर्छ लाइनहरू। यस्तै छ काम, मेरो काम चाहिँ यस्तै हो, प्लम्बरको काम। यो ड्यामेज भएको थियो क्या, धेरै वर्ष पुरानो भएको थियो, त्यही भएर पनि होइन। कति वर्ष यो फिल्टर हो यो, हेर्न सक्नुहुन्छ है। ल मेरो काम चाहिँ सिद्धियो अहिले, यो चाहिँ काम सिद्धियो है। अब यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु।